हेलो सेवा सबैमा, welcome welcome to my mini vlog। साथीहरू, मैले मिनी भ्लग चाहिँ पहिलोचोटि बनाउने कोसिस गरिरहेको छु। अनि आज हाम्रो यात्रा स्कुटीमा, हेर्नुहोस् त, स्कुटीमा पाँचपोखरीको यात्रा हुँदैछ रूपा र मेरो चाहिँ। अनि हाम्रो चाहिँ बिचमा स्कुटी बिग्रेर एकदमै हामीलाई गाह्रो परेको थियो साथीहरू, होइन। इफ तपाईँहरू पाँचपोखरीको ट्रेकमा जाने सोच्दै हुनुहुन्छ भने जानु होला, एकदमै राम्रो छ, एकदमै रमाइलो छ ठाउँहरू। र स्कुटी बाइकमा चाहिँ यात्रा गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ बी केयरफुल गाइस, किनभने धेरै नै अफरोड बाटोहरू छ। अनि हामी चाहिँ अफरोडै भए पनि नाच्दै गाउँदै रमाइलो गर्दै भ्यूलाई इन्जोय गर्दै हिँडिरहेका थियौँ। स्कुटीमा लगभग लगभग त्यस्तै 4-5 घन्टा यात्रा गरिसकेपछि हामी चाहिँ देउरालीमा पुग्यौँ। स्कुटी बिग्रिएको भएर अलिकति हामीलाई टाइम लागेको। तपाईँहरू if scooty बिग्रेन, बाइक बिग्रेन भने चाहिँ अलिक चाँडै पनि पुग्न सक्नुहुनेछ है। अनि सर्टकटको बाटो पनि रहेको छ। र यदि तपाईँहरू लोकल बसमा आउँदै हुनुहुन्छ भने पनि लोकल बसले पनि तपाईँहरूलाई ल्याइदिनेछ। तर लोकल बसमा आउँदाखेरि चाहिँ तपाईँहरू छिम्तीसम्म मात्रै आउनु सक्नुहुनेछ। छिम्तीसम्म तपाईँलाई गाडीले छोडिदिएपछि छिम्तीबाटै तपाईँहरूको ट्रेकिङ सुरु हुनेछ भने बाइक स्कुटीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको देउरालीसम्म चाहिँ स्कुटी र बाइक जान्छ र देउरालीमै स्कुटी छोडेर तपाईँहरू चाहिँ देउरालीबाट तपाईँहरूको ट्रेकिङ स्टार्ट हुन्छ। अनि हामी चाहिँ लगभग लगभग 4 घन्टाको हिँडाइपछि बल्ल हामी टुप्पी डाँडा पुगेका थियौँ। पहिलो दिन चाहिँ हामी टुप्पी डाँडामा गएर बास बसेका थियौँ भने दोस्रो दिन चाहिँ हामी माथि पाँच पोखरी नै पुगेका थियौँ। यात्रा धेरै नै कठिन थियो साथीहरू, किनभने अब ट्रेकिङ भन्ने बित्तिकै अलि हिँड्नु, उकालो ओह्रालो बाटो अप्ठ्यारोहरू पनि थियो। तर दुईजना मात्रै गएको थियौँ, तर कहीँ पनि हामीलाई असहजता चाहिँ भएन, किनभने यो ठाउँमा जाने मान्छेहरू चाहिँ, ट्रेकिङ जाने मान्छेहरूको भिड चाहिँ एकदमै बढेको रहेछ। जाने आउनेको भिड त्यतिकै, जानेको पनि भिड त्यतिकै थियो भने आउनेको फर्किनेको पनि त्यतिकै भिड थियो। त्यही भएर पनि हामी दुवै दुईजना मात्रै गए तापनि हामीलाई सहजता नै भएको थियो यात्रामा। र साथीहरू, यति राम्रो राम्रो भ्यूहरू, यति राम्रो राम्रो भ्यूहरूलाई हामी इन्जोय गर्दै गएका थियौँ भने माथि 2 दिनको दिनमा चाहिँ माथि तपाईँहरू पाँच पोखरीमै पुग्न सक्नुहुन्छ र पाँच पोखरीमा बास बस्नुपर्ने हुन्छ 2 दिन पर हिँडेको भोलिपल्ट। अनि भोलिपल्ट फेरि भोलिपल्ट उठेर हामी बिहानै 6 बजे भ्यू टावरतिर लाग्यौँ, किनभने भ्यू टावर पुग्नलाई चाहिँ हामीलाई 45 मिनट लागेको थियो र त्यही दिन पनि हामी फेरि रिटर्न पनि हुनुपर्ने थियो। त्यही भएर हामी हतार हतार बिहान चाहिँ चाँडो चाँडो गरेर उठेर भ्यू टावरतिर लाग्यौँ साथीहरू। भ्यू टावरसम्म पुग्नको लागि चाहिँ हामीलाई 45 मिनट मात्रै लागेको थियो। माथि भ्यू टावरबाट चाहिँ पाँच पोखरी एकैचोटि देख्न सकिन्छ। अनि हामीलाई चाहिँ त्यही दिन फर्किनु पर्ने थियो। त्यही दिन फर्केर हामी चाहिँ देउरालीमा बास बस्नुपर्ने हामीले चाहिँ सोचेर अघि बढेका थियौँ। र हामीलाई चाहिँ देउरालीसम्म, पाँच पोखरीदेखि देउरालीसम्म झर्नलाई चाहिँ 10 घन्टा लागेको थियो साथीहरू, किनभने रूपाको खुट्टामा प्रब्लम भएको थियो। त्यही भएर हामीले चाहिँ आरामले झऱ्यौँ। इफ तपाईँहरू पनि पाँच पोखरी जाने सोचमा हुनुहुन्छ भने जानुहोला, एकदमै सर्ट एन्ड स्विट ट्रेक हुनेछ तपाईँहरूको लागि। पुरा भिडियो हेर्नको लागि रोजिना राई युट्युब च्यानल भिजिट गर्नुहोला। Thank you very much। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी?